सर्वप्रथम अनि परमेश्वरलाई महिमा भएको, सबैलाई जय मसीह। छोटो मेरो सानो बेलाको एकदम दृष्टान्त भन्न चाहन्छु। मेरो बुवा चाहिँ अनि 1.5 वर्षको हुँदाखेरि अनि बित्नु भयो। अनि समस्या, आर्थिक समस्याको कारणले इन्डियामा चाहिँ अनि पैसा कमाउनु जाँदाखेरि अनि त्यो समयमा चाहिँ यस्तै बिजुलीको कामहरू गर्नुभएको थियो अरे। अनि त्यो बिजुलीको, अनि त्यो बिजुलीले अनि त्यो खोइ के भन्छ, बिजुली करेन्ट लाएर अनि बित्नु भएको रहेछ। अनि मलाई थाहा थिएन, म 1.5 वर्षको थिएँ अरे है। मेरो हजुरआमाले भन्नुभएको थियो। मेरो आमा चाहिँ एकदम रुँदै अनि पछि चाहिँ अनि मेरो हजुरआमाका यता आफ्नो माइतीमा आइपुग्यो अरे। आइपुग्दाखेरि अनि मेरो हजुरआमाले भन्नुभएको थियो, अनि मेरो आमा चाहिँ रुँदा रुँदा आँखा पनि यत्रो सुन्निएर अनि यस्तो बिचली अवस्थामा चाहिँ हजुरआमाले मेरो आमालाई पाए अरे है। म यो कुराहरू सबै अहिलेको समयमा एकदम सम्झिन्छु है। अनि त्यसपछि यस्तोसँग पाएँ अरे। अनि त्यसपछि एउटा अब त्यो समयमा आफ्नो श्रीमान पनि बितेको, आफ्नो अब 1.5 वर्षको नानीलाई च्यापेर एक्लै हिँड्दाखेरि अनि त्यो समयमा कस्तो भयो होला है, हामी नै एकचोटि विचार गर्दा कस्तो नरमाइलो क्षण हो है। अनि त्यसपछि मेरो हजुरआमाले अनि मेरो छोरीलाई अहिलेसम्म किन यस्तो भयो भनेर, अनि बाहिर यस्तो पानी परेको थियो अरे है। त्यो महिना चाहिँ साउन महिनाको महिना थियो अरे। पानी परेको समयमा त्यहाँ उभिएर अनि आमा चाहिँ एकदम रोइरहेको थियो। त्यो समयमा मेरो आमा र है म पनि एकदम पानीमा परेर एकदम त्यो पानीले आमा छोरी नै नित्रुकै भिजेको अवस्थामा चाहिँ मेरो हजुरआमाले पाए अरे है। अनि त्यसपछि हजुरआमाले अनि कति दिनसम्म घरमै माइतीमै राखेर, अनि पछि चाहिँ हुँदैन, अब एकचोटि घर गइसकेपछि मैले चाहिँ उसको घरमा लानुपर्छ, मेरो छोरीलाई नातिनीलाई म पुर्याइदिन्छु भनेर अनि साँच्चै नै अनि लगेर लाँदाखेरि मेरो ठुलो आमा अनि मेरो ठुलोबाले वास्ता पनि गर्नु भएन अरे। यस्तै बर्खाको समय साउन महिना थियो अरे। अनि मकै पोलेर खान्छु भनेर मेरो आमाले खान खोज्दा पनि एकदम खोसेर फालिदिनु भयो अरे है। मलाई आमाले सबै कुरा भन्नुभयो। मैले यो कुरा अझै पनि आमाद्वारा चितवनमा अरूलाई सोद्धा नि अरूले नि हो भनेर भन्नुभयो होइन। अनि पछि फाल्यो रे। अनि मेरो आमा चाहिँ त्यो पेडीमा बस्यो रे। पेडीमा बस्दाखेरि चाहिँ अनि पेडीमा पनि एउटा कपडा ओछ्याउने ओढ्ने कपडा समेत दिनु भएन अरे उहाँले है। त्यो समयमा चाहिँ मेरो आमालाई कस्तो पीडा भयो होला। अनि त्यही भएर अनि त्यो समयको कुरा चाहिँ म एकदम सम्झन्छु अहिले है। अनि त्यस्तो भयो अरे। अनि लास्टमा चाहिँ गएर मेरो आमालाई चाहिँ त्यो जस्तै मुसाले खाएको मकैहरू पोलेर खान्छु भन्दा पनि एकदम है तनाव, एकदम सतावट, तैँले पोइ खायो अनि हाम्रो बरु बच्चाले हामी यहीँ हेर्छु भनेर त्यस्तो भन्यो अरे। अनि मेरो आमा चाहिँ धेरै बसे, 5 दिन पनि बस्न सकेन अरे आफ्नो घरमा। फेरि माइतीमै फिर्ता आयो अरे। फिर्ता आएर रुँदै बाटोमा आयो अरे आफ्नो नानीलाई च्यापेर है। कस्तो भयो होला त्यो समयमा। अनि मलाई च्यापेर चाहिँ आमाले फेरि मामा घरमा फिर्ता आउनुभयो अरे। आएपछि अनि मेरो आमा चाहिँ मामा घरमै निरन्तर निरन्तर बस्नुभयो। अनि बसेपछि फेरि मेरो एउटा सानो बेलाको दृष्टान्त। अनि बसेपछि हाम्रो गाउँघरमा त यस्तो छ गुरुङ जातिहरू, एउटा अब बुढा त्यस्तो भइसकेपछि अब तिमी चाहिँ अर्कोसँग जानुपर्छ भनेर कतिले माग्न पनि आएको अरे, तर पनि मेरो आमा जानु भएन अरे। अनि बिचमा चाहिँ फेरि पनि हुँदा मेरो आमा त मलाई त्यस्तो हुने बेलामा चाहिँ म 1.5 वर्षको हुँदा 25 वर्षको थियो अरे है, जवान अवस्थामै। अनि समाजले पनि सबले बिहा गर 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 भनेर अनि घरकाप गरेर साँच्चै नै 4.5-5 वर्षको थिएँ। मैले अहिले त्यो कुराहरू हजुरआमालाई सोद्धा त्यही भन्नुभयो। अनि त्यो समयमा साँच्चै नै फेरि मेरो आमाले है दोस्रो बिहा गर्नुभयो। अनि त्यो प्रभुलाई नपाउँदाको कुराहरू हो मेरो चाहिँ। अनि त्यसपछि चाहिँ के गर्नुभयो अरे भने अनि पछिको समयमा चाहिँ त्यो पीडा फेरि ठ्याक्क त्यो दृष्टान्त चाहिँ मेरो जीवनमा आयो। किनभने 4 वर्षबाट 5 वर्षको बालबालिकालाई यो कुरा सबै थाहा हुन्छ, सानो बच्चाहरूलाई। के भने मलाई चाहिँ यस्तो पीडा भयो कि मैले आमाको काखमा सुतिरहेको मैले ठ्याक्क मलाई छुटायो है। अनि त्यसपछि चाहिँ मैले चाहिँ आमा पनि गएको थाहा छ है, नानी म एकचोटि ऊ तल एउटा मेरो गाउँको यता डाँडा छ, एउटा घरेलु डाँडा भन्ने छ, त्यो डाँडाको मुनि म खोल्सामा गएर आउँछु ल भनेर मलाई आमाले एउटा यत्रो बिस्कुट दिइरहनु भएको थियो, 10 रुपियाँ है। त्यो बिस्कुट चाहिँ 10 रुपियाँ जाने बिस्कुट हो, मलाई अहिले पनि थाहा छ। त्यो बिस्कुट मलाई हातमा समाति राखेर अनि त्यो बिस्कुट चाहिँ अनि समाति राख्नुभयो अनि हातमा दिइराख्नुभयो। अनि त्यो बिस्कुट दिएर म चाहिँ मेरो आमा आउँछ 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 भनेर म चाहिँ हाम्रो हजुरआमाको पिँढीको एउटा खाम्बो छ, त्यो खाम्बोलाई चाहिँ एकदम अँगालो मारेर बसिरहेको थियो।
अनि त्यो खाम्बोमा अँगाला मारेर बसिरहेको समयमा चाहिँ मेरो आमा आएन। रात पर्यो, अझै पनि 9-10 बज्यो है। मेरो हजुरआमाले चाहिँ नानी आऊ सुत सुत भन्यो। हजुरआमाले नि सबै कुरा थाहा रहेछ, तर मलाई चाहिँ थाहा थिएन है। म यति रोएँ, यति रोएँ, मैले आकाशतिर पनि हेरेँ है, मेरो आमा कहिले आउँछ होला भनेर म यति रोएँ, यति रोएँ। त्यो रुवाइ मलाई अहिलेसम्म थाहा छ है। मलाई चाहिँ मेरो आमाले साँच्चै मेरो हातमा चाहिँ एउटा बिस्किट दिइराखेर है मलाई सुहाउनु भयो। म चाहिँ अहिले पनि थाहा छ, त्यो म कहिल्यै भुल्न सक्दिनँ है। त्यो खाम्बोमा राखिरहेर अनि त्यसपछि चाहिँ त्यो समयमा चाहिँ त्यहाँ मैले यति हेरेँ है मेरो आमा आउँछ भनेर, म त्यो बिस्कुट समातेर यति रोएँ। मैले भन्यो, आमा तपाईँ कहाँबाट आउँछ भनेर। मैले यताबाट नि हेरेँ, यता खोल्साबाट नि, यताबाट नि एकदम हेरेँ, तर पनि अह अह आउनु भएन। अनि म एकदम रोएँ। रुँदा रुँदा म त्यो बेनीलाई नै, त्यो खम्बालाई नै अँगालो मारेर म त्यहीँ सुतिगएछ। अनि मेरो हजुरआमाले पछि उठाएर लगेर फेरि बिहान मलाई एकदम झस्को आयो आमाको है, त्यस्तो तिर्सना क्या, एउटा दुधे बालकले आमाको यस्तो तिर्सना गर्छ नि है, त्यस्तै तिर्सना क्या। दुध खाएको थिएन तर पनि म आमासँग त्यसरी सुत्थ्यो। अनि मैले त्यो सबै कुराहरू सम्झेँ, म राति राति नै एकदम रुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ मेरो आमा गएको डाँडामा साँच्चै फेरि पनि त्यो भोलिपल्ट बिहानै बिहानै 4 बजे उठेर मलाई यस्तो सङ्ख्या त्यो डाँडामा गएँ। जाँदाखेरि चाहिँ डाँडामा गएर बसेर मैले यस्तो हेरेँ, आमा तपाईँ कहिले आउनुहुन्छ भनेर म यति रोएँ, त्यो डाँडामा यति रोएँ, यति रोएँ। मेरो चाहिँ 1 महिनासम्म निरन्तर त्यो रुवाइ चाहिँ मैले थाम्नै सकेन। मलाई यस्तो याद आउने, यस्तो याद आउने, अनि मैले चाहिँ यस्तो याद आउने, मेरो आमा तपाईँ कहाँ हुनुहुन्छ भनेर जहिले मैले चाहिँ त्यो समयमा म संसारमा थिएँ, मैले भगवान् भन्थेँ, भगवान् मेरो आमा कहाँबाट ल्याइदिनुहुन्छ, तपाईँले ल्याइदिनुहोस् भनेर भन्थेँ है। म यति रुन्थेँ, यति रुन्थेँ, म यति रुन्थेँ। 4 वर्ष 5 वर्षको बालक, साँच्चै मलाई थाहा छ है त्यो कुरा सबै। अनि म चाहिँ यति रुन्थेँ, मैले आकाशतिर हेर्थेँ, हे भगवान् तपाईँ साँच्चै नै भगवान् हुनुहुन्छ भने मेरो आमालाई ल्याइदिनुहोस् भन्थेँ। अनि म त्यहाँ डाँडामा गएर यति बसेँ, यति बसेँ, दिन मैले त्यहीँ बिताउँथ्यो। रात पनि मलाई मेरो हजुरआमाले कति खोज्न आउँथ्यो, मेरो नानी कहाँ गएछ आऊ भनेर। म साँच्चै कति अवस्थामा त म त्यहाँ कतिजना मान्छेहरू घाँस दाउरा गर्ने, कतिजना मान्छेहरू भेडी गोठ जाने मान्छेहरूले पनि मलाई सुतेको अवस्थामा भेट्थे। किनभने म त्यहाँ रुँदा रुँदा म त्यो आमाको तिर्सनाले म यति रुँदा रुँदा म त्यहीँ सुति जान्थेँ है, त्यहीँ सुति जान्थेँ। म कुन बेला रोएर थाक्थ्यो, म सुत्थेँ, मलाई थाहा हुन्थेन है। अनि म त्यसरी सुति जान्थ्यो। अनि त्यसपछि चाहिँ त्यो सुतेको अवस्थामा फेरि घरमा यतापट्टि हजुरआमाले घरमा उठाएर लानुहुन्थ्यो। लगेपछि म जस्याङ्ग हुन्थ्यो, म एकदम फेरि आमा सम्झिन्थ्यो अनि फेरि रुन्थ्यो। म फेरि मेरो आमा तपाईँ कहाँ हुनुहुन्छ भनेर म यस्तो रुन्थ्यो, यस्तो रुन्थ्यो। रोएर साँच्चै नै म त 1 महिनासम्म रुँदा रुँदा म बिमार पनि भएको थियो है। मेरो हजुरआमाले मलाई त्यो तल मेरो यता मनगाम कोठी भन्ने साथी खोला भन्ने एउटा है, त्यहाँ चाहिँ हेल्थ पोस्ट पनि थिएन, एउटा मेडिकल जस्तो त्यो समयमा हेल्थ पोस्ट थिएन। त्यो मेडिकलमा पनि उहाँले लानुभयो मेरो हजुरआमाले। लाँदाखेरि सबै ठिक छ, यो चाहिँ आमाको साँच्चै आमाको प्रेम नपाएको कारणले भनेर त्यो डक्टरले भने पनि मलाई अहिलेसम्म याद छ। हाम्रो एउटा आन्टी नर्स, एउटा मेरो छ्यामा पर्ने पनि त्यहाँ नर्स हुनुहुन्थ्यो, त्यो नर्सले पनि मलाई भन्दै थियो यो चाहिँ उसको आमाको पीडाले यस्तो भएको हो, बुझ्यो के पनि होइन भनेर फेरि लानुहोस् भनेर लान्थ्यो। फेरि पनि म एकदम रुन्थेँ रुन्थ्यो लगातार 1 महिना है, कन्टिन्यू 1 महिनासम्म मैले चाहिँ त्यसरी मेरो जीवनहरू बिताएँ। मलाई चाहिँ यस्तोसँग चित्त दुखाएको थियो, म त्यो बिर्सिनँ। म चाहिँ अब चाहेर पनि म आमा भन्दिनँ होला भन्ने त्यस्तो भएको थियो मलाई है। अनि त्यसपछि त्यो समयमा चाहिँ मेरो आमा हजुरआमालाई चाहिँ बारम्बार चिठी आएछ कि आमाले पनि मलाई सम्झिरहनु भएको रहेछ भन्ने कुरा थाहा भयो है। चिठी आएर के भन्नुभयो, मेरो नानीको मलाई एकदम सम्झना छ आमा, मेरो नानीलाई ल्याइदिनु भनेको रहेछ। अनि त्यसपछि चाहिँ आमाले अनि झापामा रहेछ, झापामा जाँदाखेरि अनि म चाहिँ सानो है त्यति बेला मेरो आमाले कति भने 5 वर्षमा मलाई त्यसो छोडेपछि 4.5बाट 5 वर्षभित्र छोडेपछि 6 वर्षको समयमा मलाई बोलायो। म झापा गएको थाहा छ मलाई सबै कुराहरू। अनि म चाहिँ यत्रो सानो पछ्यौरा ओढेर जान्थ्यो है, अनि छोटो फ्रक लाथ्यो, स्कुलको ड्रेस लाउँथ्यो, किनभने हामी अलिक गाह्रो समस्यामा हुर्केको हो। अनि त्यस कारणले अनि मेरो चाहिँ सानैबाट चाहिँ एकदम समस्यामै हुर्केको म चाहिँ एउटा है। अहिले चाहिँ परमेश्वरको छोरी हो, अहिले चाहिँ राम्रो छ। अनि त्यो समयमा फेरि झापामा गएँ। जाँदाखेरि अनि झापामा जाँदाखेरि अनि झापाको चारली भन्ने एउटा बजार रहेछ, त्यो बजारमा अनि हामी झरेँ। मेरो हजुरआमा पनि थियो। अनि झर्दाखेरि मेरो आमाले मलाई नानी भन्दा म यस्तो चित्त दुखाएर मैले आमाको अनुहार पनि हेरेन है। त्यो समयमा मलाई सबै कुरा थाहा छ, आमाको अनुहार हेरेन मैले चाहिँ। मलाई चाहिँ यस्तो चित्त दुखेर म चाहिँ त्यही समयमा म त्यहाँ बसेर यस्तो रुन थालेछ कि यस्तो रुन थालेछ। त्यो झापातिरको मान्छेहरूले चाहिँ, त्यो चारली बजारको मान्छे चाहिँ त्यहाँ जात्रै भएर रहेछ। कतिजनाले चाहिँ यो बच्चालाई के भएछ भनेछ। अनि आमाले चाहिँ के भन्नुभयो, होइन मेरो छोरी कति पछि गाउँबाट आएको, अनि गाउँबाट आएर यो नानीलाई एकदम मैले छोडेको थियो अनि भनेर आमाले स्वीकार गर्नुभयो। अनि गएँ। अनि गएपछि अनि मलाई चाहिँ मेरो हजुरआमाले जसरी हुर्काउनु भयो त्यो अनुसार म हजुरआमाको मायामा पलेँ। पलेपछि मैले आमाको पछि बिर्सेँ। बिर्सिँदाखेरि मलाई हजुरआमाले त्यहाँ झापामा पनि छोड्ने, फ्यामिली क्वार्टरमा उहाँहरू बस्नु हुँदो रहेछ। मलाई झापामा चाहिँ छोडेर आउने विचार रहेछ। म चाहिँ राति हजुरआमाले छोड्छ भनेर म हजुरआमाकै हात समातेर सुतिरहँदा एक दिन 4 बजे उठ्यो। हजुरआमा चाहिँ उठेर के भन्नुभयो, नानी तिमी बस ल तिम्रो आमा बाउको घरमा। अँ अँ म जान्न हजुरआमा, बुझ्यो मलाई नछोड्नुहोस् बजे भनेर म यस्तो रोएँ। अनि म त्यहाँ पनि बसेन। अनि पछि फेरि लमजुङमा आएँ। आमाको याद आउने समयमा पनि मेरो हजुरआमाले मलाई सम्हाल्नु भयो। त्यो आमाको बुवाको माया पनि अनि हजुरआमाले दिनुभयो। तर गाउँमा कतिजनाले विरोध गर्थे, कतिजनाले गाली गर्थे, ए यो त बाउ खाने सानोमै यस्तो खतम, यो त बाउ खाने यसको घरमा जा, हाम्रो गाउँ नै खतम हुन्छ भनेर त्यस्तो त्यस्तो कुराहरू भन्थे मलाई। तर पनि म यस्तो रुन्थेँ, यस्तो रुन्थेँ है, त्यो चाहिँ मलाई मात्रै थाहा छ। घाँस काट्न गए पनि मलाई त्यस्तै हेलाहरू आउँथ्यो, त्यस्तै त्यस्तै गालीहरू आउँथ्यो। अनि मेरो यता आफन्तको घरमा गए पनि ए यो त खतमै भन्थ्यो। कहिलेकाहीँ मेरो साथीहरूले पनि कतिचोटि त्यस्तै भन्थ्यो। तर पनि म चाहिँ अह कहिले पनि त्यो कुरा सम्झेन। म एकान्तमा जान्थेँ अनि डाँडातिर जान्थेँ, म एकदम रुन्थेँ है मेरो आमाको माया। अनि मैले बाउलाई त देखेन, बाउको पनि एकदम कुराहरू सम्झेर मेरो बाउ, मैले एक दिन त यस्तोसँग पनि भनेँ कि बुवा तपाईँले मलाई सानोमा बरु म जन्ममै बरु म मरेको भए हुन्थ्यो, अहिले मैले यो सबै पीडाहरू किन सहेँ बुवा भनेर मैले चाहिँ साँच्चै थाहा नभएर मैले बुवा भनेको चाहिँ खास परमेश्वर हुनुहुँदो रहेछ है। अहिलेको समयमा म बुझ्छु है, मैले चाहिँ त्यो समयमा नि परमेश्वरलाई प्रार्थना गरेको रहेछ भनेर मैले बुझेँ। अनि त्यति बेला चाहिँ मैले बुवा मलाई तपाईँले सानोमै किन छोड्नु भयो भनेर खास मैले संसारीको बुवालाई, मैले मेरो जब इन्डियामा बितेको बुवालाई सम्झेको थियो, तर मैले खास सम्झेको भने मेरो परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा त्रिएक बाबालाई सम्झेको रहेछ। अहिले बुझ्छु म यो कुराहरू सबै है। अनि मैले त्यति बेला त्यस्तो भनेर पनि कतिचोटि भन्थेँ। अनि मलाई चाहिँ यो पीडामा, यो समस्याबाट तपाईँले बचाउनुहोस् भनेर मैले कति माथि हे भगवान् भनेर आकाशतिर हेर्थेँ बारम्बार। मेरो आँखा नै जब मलाई आमाले छोड्यो, बाउले छोड्यो है, म बारम्बार माथि आकाशमा हेर्थ्यो। तर मेरो हजुरआमाले चाहिँ बाउ आमाको प्रेम मलाई दिनुभयो। खास अहिले मेरो नाम चाहिँ मनिता गुरुङ हो। अनि मलाई सबैले अनि सबैजनाले गाउँमा चाहिँ मैता मैता भन्थ्यो, किनभने मलाई मेरो आमाले माइतमा पाएकोले मैता भनेर चिनिन्थ्यो होइन। मेरो गाउँतिरको दाजुभाइ आमा दिदीबहिनीहरू सबैले मैता भनेर चिन्छ, किनभने हामी जहाँ पाए त्यहीँ फेरि नाम राख्ने चलन थियो हाम्रो संस्कारमा, हिन्दू संस्कारमा चाहिँ, त्यही भएर त्यो राखेको हो। अनि त्यसपछि मेरो मामाहरू सबैले साँच्चै नजानेर त्यस्तो भनेको हो, त्यस्तो कुरा चाहिँ म अहिले बुझ्दछु। त्यो समयमा चाहिँ एउटा सांसारिक जीवनमा जिउँदाखेरि चाहिँ त्यो समयको पीडा चाहिँ एकदम गाह्रो रहेछ। त्यो समस्या मैले भोगेँ है, म त्यो सबै कुराहरू पार गरेँ। पछि फेरि मैले आमा कहाँ, आमा र मेरो अहिलेको बुवा कहाँ आएर अनि पढ्दाखेरि मलाई असल जीवन उहाँले दिनुभयो र परमेश्वरलाई चिन्ने मौका पनि दिनु। अनि 2058 सालतिरको कुरा हो। अनि त्यो समयमा चाहिँ मलाई मेरो साथीले सुसमाचार सुनाएको थियो है। अनि त्यति बेला चाहिँ मैले चाहिँ एकदम इन्ट्रेस्टले जहिले पनि त्यो साथी चाहिँ एकदम प्रार्थना गर्थ्यो। अनि खाजा खाँदाखेरि पनि बस्दाखेरि पनि प्रार्थना गर्थ्यो, अनि पढ्दाखेरि पनि प्रार्थना गर्थ्यो। अनि मैले चाहिँ एकदम एकदम खुल्दुली लाग्यो है। अनि के भन्यो भन्दाखेरि अनि मैले चाहिँ सबिता तिमीले जहिले पनि यस्तरी ढोकेर प्रार्थना यस्तरी टाउको निहुराउँछौ, के गरेको भनेर अनि सोद्धाखेरि चाहिँ अनि त्यो साथीले चाहिँ होइन नि म त मेरो परमेश्वर प्रभु येशू ख्रिस्टलाई प्रार्थना गरेको भन्दा, अनि मैले चाहिँ प्रभु येशू ख्रिस्ट भनेको चाहिँ को हो भनेर भने क्या, मैले चिनेको थिएन होइन। अनि त्यो साथीले चाहिँ मलाई एउटा ट्र्याक्स दिनुभयो। त्यो ट्र्याक्स चाहिँ कस्तो थियो भन्दाखेरि नयाँ करार है, अहिले पनि मलाई थाहा छ, 2058 सालतिरको कुरा हो। अनि मैले चाहिँ त्यो ट्र्याक्स लिएँ।
अनि लिएर अनि उसले के भन्यो, परमेश्वर चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर भन्नुभयो त्यो साथीले। अनि मैले चाहिँ के हो नि यो उद्धारकर्ता मुक्तिदाता भनेको भनेर उसँग एकदम ध्यान दिएर इन्ट्रेस्टली सोधेँ। सोद्धाखेरि अनि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो निम्ति पाप क्षमा अनि छुटकारा चाहिँ येशू ख्रीष्टमा छ, अनि उहाँले हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो अनि मरिनु भयो अनि गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर यस्तो यस्तो सुसमाचार सुनाए। हुन्छ, अब म यो चाहिँ लगेर पढ्छु भनेर अनि मैले चाहिँ साँच्चै नै अनि त्यो पत्र ट्र्याक्स चाहिँ लगेर मैले घरमा पढेँ। पढ्दाखेरि चाहिँ साँच्चै अनि मलाई दर्शनमा है प्रभुले त्यही बेला साँच्चै नै येशू ख्रीष्टले मलाई साँच्चै परमेश्वरले दर्शन दिनुभएको रहेछ। अनि के देख्यो भन्दाखेरि पछिको समयमा चाहिँ त्यो राति चाहिँ मैले त्यो ट्र्याक्स पढेर साँच्चै नै येशू ख्रीष्टको जन्म भनेर मत्तीको पुस्तकको त्यसमा चाहिँ हेर्दाखेरि उहाँको वंशावली के के देखाउनु भएको थियो। अनि म चाहिँ त्यो पढेर अनि सुतेँ। सुत्दाखेरि राति यस्तै 12:30 अनि 1 बजेको समय रहेछ। त्यति बेला चाहिँ मलाई प्रभुले यस्तोसँग दर्शन दिनुभयो, यस्तोसँग। अनि म चाहिँ साँच्चै नै सेतो वस्त्रमा एउटा बुढो मान्छे चाहिँ है आएर मसँग एकदम खेल्ने अनि जङ्गलको बिचमा लाने। त्यो समयमा चाहिँ के भन्नुभयो, अनि छोरी यो पिङ खेला भनेर मलाई साँच्चै नै त्यो समयमा मेरो साथीले त्यो ट्र्याक्स दिँदा मैले जम्मा त्यो ट्र्याक्समा त पढ्दाखेरि पनि मलाई चाहिँ एउटा घना जङ्गलमा लानुभयो। हरियो थियो त्यो जङ्गल चाहिँ, त्यो जङ्गलको बिचमा एउटा पिङ पनि थियो है। अनि त्यो पिङमा चाहिँ मलाई चाहिँ यस्तोसँग खेलाउनु भयो, एउटा पिङ चाहिँ यस्तोसँग थापिदिनु भयो। त्यो पिङ चाहिँ एकदम राम्रो, त्यो कस्तो कलरको थियो भन्दाखेरि गोल्डन कलरको थियो है, सुन कलरको थियो। अनि त्यो बस्नेहरू सबै सुन कलरको थियो। अनि म चाहिँ त्यहाँ बसेँ, एउटा ट्र्याक्सले मलाई दर्शन दिनुभयो। अनि म चाहिँ त्यो समयमा त्यहाँ बसेँ। बस्दाखेरि अनि उहाँले साँच्चै नै पिङ चाहिँ यस्तोसँग यस्तोसँग हल्लाइदिनु भयो परमेश्वरले चाहिँ है, सेतो वस्त्रको। मैले अहिले थाहा भयो परमेश्वर हुनुहुन्थ्यो त्यो समयमा, तर मैले चाहिँ को मान्छे हो सेतो कपडा लाउने, कपाल पनि यति यति रहेछ, मलाई थाहा छैन भने त्यो साथीसँग सोद्धा साथीले मलाई भन्नुभयो, अब तँलाई त थाहा छ येशू ख्रीष्टले दर्शन दिनुभएको मनिता, तिमीलाई त चुनेको हो भनेर भन्नुभयो। अहिले मैले यो कुराहरू सबै कुराहरू बुझेँ है। मैले साँच्चै नै प्रार्थना यस्तो गरेको थिएँ कि प्रभु साँच्चै तपाईँ महान हुनुहुन्छ, आज नभएको भए मेरो हृदयमा यति अशान्ति थियो, यति शान्ति दिनुभयो, यति आनन्द दिनुभयो भनेर मैले साँच्चै नै यति मात्रै प्रार्थना गरेको थियो। अनि राति राति टोइलेटमा जाने, म साँच्चै नै उहाँको नजिकतामा जाने, मलाई प्रार्थना गर्न आउँथेन, मलाई उहाँले नै प्रार्थना गर्न सिकाउनु भयो, आत्मिक कुराहरू सिकाउनु भयो, देखाउनु भयो है। दर्शन दिँदै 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 जानुभयो। बाइबल कलेजमा साँच्चै पढ्दै पढ्दै एक दिनको समयमा मलाई यस्तोसँग वचन दिनुभयो कि फेरि प्रभुले त्यो कस्तो भन्दाखेरि मत्तीको पुस्तक 7 को है 13 र 14 पद, साँघुरो र फराकिलो ढोका है, त्यो वचन दिएपछि झन् मलाई अब अगाडि प्रभुले बढाउनमा शक्ति दिनुभयो। यति प्रस्तावहरू आइरहेको थियो, प्रभुलाई धन्यवाद। अनि प्रस्तावहरू हृदय खोलेर एकदम भकानहरू फुटे, एकदम प्रभुको नजिकतामा गएँ। जाँदाखेरि अनि साँच्चै नै प्रभुले चाहिँ त्यो समयमा चाहिँ प्रभु चाहिँ मसँग स्वयं बोल्दै हुनुहुन्थ्यो। के भन्नुभयो भन्दाखेरि, छोरी आज यो दर्शन चाहिँ मैले तिमीलाई दिएको मात्र होइन, अरू परमेश्वरको जनालाई पनि सुसमाचार सुनाऊ अनि यो वचनहरू खान देऊ, यो मेरा आत्मिक भोजनहरू। कतिजना चाहिँ मलाई पाएर पनि यो फराकिलो बाटोमा हिँडिरहेको छ, कतिजना चाहिँ साँघुरो बाटोमा हिँड्न सकेको छैन छोरी भनेर वचन दिनुभयो। साँच्चै नै मलाई चाहिँ यो वचन एकदम भित्रीबाट एकदम कहिले भन्ने कसरी बोल्ने भनेर त्यो भित्रीबाट प्रभुले साँच्चै नै त्यो अगुवाई गर्नुभयो। म चाहिँ प्रभुको नजिकतामा एकदम गएँ अनि प्रभुको प्रेम मैले पाएँ। आज मेरो बाउआमाले छोडे तापनि प्रभुले मलाई त्यस्तो प्रेम दिनुभयो, त्यस्तो अँगालेको, मलाई साँच्चै नै नजिकतामा आएर प्रभुले मलाई अँगालै मारेको म एकदम महसुस पाएँ, एकदम महसुस पाएँ। प्रभुलाई धन्यवाद। अनि प्रभु साँच्चै नै यसरी अगाडि बढ्दै यसरी मैले उहाँको मधुरो स्वरहरू एकदम थाहा पाएँ, एकदम बोलावटहरू अगाडि बढ्दै गएँ प्रभुसँग एकदम नजिकतामा। जहिले पनि मलाई पस्ताव, एकदम पस्ताव आउने, पस्तावमा मात्रै बल्ल प्रभुसँग एकदम भेट हुन्थ्यो। अनि प्रभुद्वारा साँच्चै नै भेट भएर मेरो साँच्चै नै जीवनमा चाहिँ प्रभुले काम गर्दैछ भनेर कुरा नि मलाई प्रभुले भन्नुभयो। छोरी आज कतिजना चाहिँ मलाई खोज्दैन, मलाई पस्ताव, तिमीलाई चाहिँ कसरी यस्तो भयो, तर मेरो छोरी म तिमीलाई यो सबै शक्तिहरू दिनेछु भनेर साँच्चै नै अहिले चङ्गाई छुटकाराको शक्तिको त्यो वरदान दिनुभयो। आज कति मानिसहरूले यो वरदान पाउँदैन, तर मलाई चाहिँ प्रभुले साँच्चै छुट्टै तरिकाको आशिष दिनुभयो। म संसारको अभिलाषामा कहिल्यै हिँडेन। साँच्चै संसारका मान्छेले कस्तो लाउँछ के लाउँछ कहिले पनि मैले वास्ता गरेन। जब म प्रभुको भएर जिउन सिकेँ होइन, हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै आकारहरू बनाउने त साँच्चै नै मेरो परमेश्वर बुवा पो हुनुहुँदो रहेछ। त्यस कारणले मलाई चाहिँ त्यो हृदय दिनुभयो, प्रभुलाई धन्यवाद। अनि त्यो समयमा पनि म एक्लो थिएन रहेछ। म जब 5 वर्षको, 4.5बाट 5 वर्षको बालक बालिका थिएँ, त्यो समयमा पनि मलाई प्रेम गर्ने, मेरो छेउमा बसेर मलाई सम्झाइरहने त मेरो परमेश्वर हुनुहुँदो रहेछ। म अहिले विश्वास गर्छु। एक दिन चाहिँ मेरै बाइबल कलेजमा, जिजस कलेजमा नखीपोटमा, अनि त्यहाँ चाहिँ स्टुडेन्टबाट चाहिँ एउटा परमेश्वरको जनहरू प्रभुले साँच्चै नै कस्तो अचम्मले पठाइदिनु भयो। म चाहिँ अभिषेक भएर अनि पुरा ब्लाङ्गै त्यहाँ पछारेर चाहिँ पछिको समयमा थाहा भएको। अनि त्यसपछि चाहिँ मैले अरूले बोलाएको पनि सुन्दिनँ, मैले कतिले बोलाइरहेको रहेछ। म चाहिँ 3 घन्टासम्म प्रभुले मलाई साँच्चै नै है अभिषेक गर्नुभएको रहेछ। अनि 5 बजेबाट सुरु भयो, 5, 6, 7, 8, 8 बजे मात्रै, 8, 8:30 भइसकेको थियो। अनि त्यो समयमा चाहिँ म यस्तोसँग भएछ, मलाई चाहिँ सर्र यस्तो भएको थियो कि यस्तो महसुस थियो कि, अनि शरीरमा थियो, शरीरमा हुँदा मलाई चाहिँ सर्र एउटा सेतो बुढो मान्छे आएर, लौरो टेकेको बुढो मान्छे आएर चाहिँ मैले अनुहारहरू देखेन, सेतो वस्त्रमा कपालहरू सेतो छ है, यस्तो ज्योति छ कि यस्तो ज्योति मेरो हातमा च्याप्प समातेको, मलाई झन् सर्र यसरी उहाँले स्वाट्ट उठाउनु भएको जस्तो लाग्यो। अनि उठाएर अनि उहाँले साँच्चै नै सर्र यसरी यस्तो सर्र के माथि जाँदा मैले चाहिँ के भन्दो रहेछ अरे, अनि होइन बाबा भने, मैले बाबै भन्यो, होइन बाबा यो त मलाई त एकदम डर लाग्छ, मलाई श्रिङ श्रिङ हुन्छ भन्थ्यो। प्रभुले मलाई अँगालोभित्र अँगालोमा हालेर उहाँले लाँदै हुनुहुँदो रहेछ। त्यो समयमा लानुभएको थियो। अनि लगेपछि कस्तो भयो भन्दाखेरि, अनि छोरी, अनि उहाँले साँच्चै सरर लानुभयो। अनि यस्तो पातलहरू देखाउनु भयो। पातलमा चाहिँ साँच्चै त्यो समयमा चाहिँ साँच्चै नै बितेको मेरो छोरी तिमी कति रुन्थ्यौ सानो बेलामा, हेर त तिम्रो बुवालाई भनेर भन्दा मेरो बुवा चाहिँ त्यो नर्कको यस्तो आगोमा है, यस्तो दनदन बलेको आगोमा चाहिँ छोरी तिमीले समयमा नै तिमीले आफ्नो पितालाई चिन्यौ, परमेश्वरलाई चिन्यौ, तर म नचिनेर आज यस्तो डढिरहेछ भनेर त्यो आगोको भट्टीमा म कहिले पनि यस्तो ऊ भएको छैन छोरी भनेर मेरो बुवा चाहिँ यस्तो हेरेर अनि तल एकदम गहिराइमा देखाउनु भएको थियो है, यति गहिराइमा, यति गहिराइमा। त्यहाँ चाहिँ मेरो आफन्तहरू, मेरो हजुरबाउ अनि मेरो हजुरबाउ अनि मेरो आफन्तहरू सबैजना चाहिँ त्यहाँ रोएर अनि हामीलाई पनि बचाऊ भन्ने त्यो दर्शनहरू दिनुभएको थियो। अनि त्यो समयमा चाहिँ प्रभुले चाहिँ मलाई सबै कुरा देखाउनु भएको थियो। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ यस्तो हो, कहिले ननिभ्ने नर्कको भट्टी, यो गन्धक भनेर मैले खास परमेश्वरको वचन पनि पढेको थिएन त्यो समयमा। मलाई सबै देखाउनु भयो, अनि सुर्र लानुभयो माथि माथि, अझै माथि माथि, अझै माथि, कति माथि कति माथि। अनि अहिले आउँछ आउँदैन। अनि उहाँले मलाई बिच बिचमा फेरि मलाई उहाँले बगैँचामा पनि लानुभएको, एउटा बगैँचा पनि देखाउनु भएको थियो है। त्यो बगैँचा चाहिँ मैले के हो त बुवा, यो के हो भन्दाखेरि आदमको बगैँचा भन्नुभएको थियो। आदमको बगैँचामा फेरि एउटा पिङ देखाउनु भयो, फेरि त्यो सुन कलरको पिङ सुन नै थियो, त्यो सबै कुराहरू त्यहाँ राखेर। अनि म चाहिँ परमेश्वर साँच्चै नै यसरी मलाई चाहिँ यस्तो अशान्ति थियो त्यो समयमा चाहिँ मलाई यस्तरी गालामा सुमसुमाएर यसरी के भन्नुभयो भन्दाखेरि, छोरी तिमी यो पृथ्वीमा हुने बेलामा तिमीलाई यति अशान्ति थियो, यति अशान्ति थियो, मैले सानैबाट तिम्रो कुराहरू सबै माथिबाट देखिरहेको थियो भन्नुभयो है। अनि म चाहिँ यति रोएछ, बाबा आज तपाईँले बाहेक मलाई कसैले पनि प्रेम गर्दैन, मेरो सबै कुरा यताउता सबै तपाईँले देख्नुभएको छ प्रभु भनेर। अनि म चाहिँ प्रभु भनेर मैले उहाँको खुट्टा चाहिँ साँच्चै यस्तो अँगालो हालेँ। अँगालो हाल्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि, छोरी तिमी यो खुट्टामा बस्ने होइन छोरी, मेरो हृदयमा बस्नुपर्छ भनेर उहाँले मलाई यस्तो हग गर्नुभयो, यस्तो अँगालोमा बेर्नुभयो है। अनि मलाई त्यो बगैँचा लिँदै, अनि छोरी यो फुलहरू हेर त, तिमी कति चिन्ता लिन्छौ, तिमी खालि चिन्ता मात्रै लिन्छौ, म घरको टेन्सनमा थियो त्यो समयमा का। अनि प्रभुले सबै कुरा जान्नुहुँदो रहेछ। यो फुलहरू हेर त, यो चिन्ता र फिक्रीको वचन पनि मलाई दिनुभयो, यो लिली फुललाई हेर। अनि त्यसपछि यो लिली फुल माथि आकाशमा उड्ने चरालाई हेर, तिनीहरू कहिले चिन्ता फिक्री गर्छ, तिमी कति चिन्ता गर्छौ। गाडीमा हिँड्दा तिमी कलेजबाट जाऊ चिन्ता गर्छौ, घरमा जाऊ चिन्ता गर्छौ, अनि संसारमा तिमी हिँड्छौ तर चिन्ता गर्छ। तर पनि छोरी त्यो सबै कुरा मैले देखाएको छ, आजबाट तिम्रो चिन्ता फिक्री छुटकारा भयो भनेर प्रभुले एउटा मेन नम्बर वानमा त्यो भन्नुभयो। अनि म चाहिँ उहाँको काखमा यसरी बसेको छु है। अनि त्यो बगैँचाको बिचमा लानुभयो, हरियो हरियो एकदम हरियो थियो, त्यो साइड साइडमा चाहिँ बाघहरू थियो। मैले सोधेँ, प्रभु यो बाघले त हामीलाई खान्थ्यो नि भन्यो भन्दा, होइन छोरी होइन होइन, त्यो नसम्झ, यो बाघलाई पनि मैले सृष्टि गरेको हो भनेर भन्नुभयो। अनि माछाहरू देखाउनु भयो है, यस्तोसँग माछाहरू सानो सानो माछाको अन्डाहरू पनि देखाउनु भयो। त्यो अन्डाहरू चाहिँ मैले के हो त बाबा, यो त माछा होइन भनेको त, थाहा छ छोरी, बोल्न चाहिँ एकदम बोल्नुहुने, सेतो वस्त्रमा देख्ने, तर नजिकमा यसरी पनि महसुस हुने, तर मैले उहाँको अनुहार चाहिँ देखेन है। अनि जसले चाहिँ यो माछालाई, जसले चाहिँ यो अनि अन्डालाई देख्छ, त्यसले मलाई देखेको छोरी। त्यो गहिराइमा गएको सुन चाँदी हिरा मोती डायमन्ड खोज्न त्यो गहिराइमा जानुपर्छ, समुद्र गहिराइमा। आज त्यसरी नै तिमी गएको छ, त्यही भएर तिमीले मलाई देखिसकेको छ भन्नुभयो। म झन् यति रोएँ, यति रोएँ प्रभुको नजिकतामा, यति रोएँ, प्रभु आज मलाई धेरै गाह्रो भएको थियो, तर आजबाट तपाईँले मलाई यस्तो प्रेम गर्नुभयो, साँच्चै नै प्रभु धन्यवाद भनेर म यति रोएछ उहाँको नजिकतामा पनि। अनि माथि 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 लानुभयो। अनि मैले बोलीहरू सबै सुनेको छ उहाँको है। उहाँले अँगालोभित्र यस्तो सेतो वस्त्रमा, मलाई त्यो कपडामा थिएन, मैले त्यो बेलामा जिन्सको ज्याकेट, टी सर्ट अनि प्यान्ट लाएको थियो, तर त्यो कपडामा म थिएन है। त्यो समयमा चाहिँ मलाई पुरै सेतो वस्त्रमा है, यहाँ पनि एउटा त्यो रानीहरू लाउने जस्तो डायमन्ड थियो, टाउकोमा यस्तो लगाइदिया, इभन मेरो मोजाधरि सेतो, जुत्ताधरि सेतो उहाँले लगाइदिनु भएको थियो। अनि मैले चाहिँ बाबा यो ड्रेस के त भनेको त, यो छोरी मेरो पवित्र चिन्ह हो, यो चाहिँ तिमीलाई मैले दिइसकेको छु भन्ने त्यो दिनमा चाहिँ मलाई सबै है त्यो वस्त्रहरू दिनुभएको थियो। अनि माथि गएँ, अनि माथि चाहिँ अनि सुनको एकदम के त्यो रोड पनि हिँड्दाखेरि सुनको, साँच्चै नै त्यस्तो कहिल्यै मैले देखेको थिएन। त्यो 3 घन्टाको अवधिभर चाहिँ त्यस्तो मलाई देखाउनु भयो। अनि जाँदै जाँदै गर्दा जति माथि गयो त्यति आनन्द हुने। अनि जाँदाखेरि अनि बिचमा चाहिँ अनि साँच्चै नै एउटा ढोका रहेछ। अनि त्यो ढोका चाहिँ यस्तो स्वार खोलेर त्यहाँ चाहिँ सेतो सेतो वस्त्रको जुन परीहरू चाहिँ त्यहाँ थियो है। अनि सात कन्याहरू पनि त्यहाँ तुरैहरू यस्तो लिएर बसेको देखेँ। अनि म अचम्म लागेँ, अनि यो चाहिँ के त प्रभु भनेर म सोध्दो रहेछ अरे। कतिचोटि मैले क्वेसन गर्दो रहेछ अरे, एउटा सानो बच्चाले आफ्नो आमालाई सोधेको जस्तो मैले चाहिँ आफ्नो बाउलाई त्यो क्वेसन गर्दो रहेछ अरे। छोरी यो त सात कन्याहरू हो भन्दो रहेछ अरे, उनीहरू पनि यस्तो यस्तो पखेटामा परीहरू। अनि म चाहिँ आहा भनेर यस्तो रमेछ अरे त्यो भित्र गएपछि त। अनि गएपछि एउटा है एकदम त्यो सिंहासन हो, त्यो मलाई अहिले प्रभुले देखाउनुहुन्छ है। त्यो सिंहासनमा चाहिँ यस्तो थियो कि यस्तो थियो, सुनै सुन। अनि म चाहिँ त्यहाँ यस्तो सिंहासनमा यस्तो अडेस लाएर यस्तो गरेर, अनि बाबा अरू कुरा भन्नुहोस् न भनेछ अरे। अनि छोरी तिम्रो चाहिँ मलाई सानो बेलाको दृष्टान्त उहाँले भन्नुभयो, तिमीले सानोमै तिम्रो आमा यस्तो भयो, तिम्रो आमा पनि यसरी गयो, अनि तिमीलाई सानोमै मलाई कति सम्झ्या थियो छोरी, त्यो मैले माथिबाट सबै सुनेको थियो, तर मेरो पवित्र आत्मा तिम्रो साथमा थियो छोरी, तिम्रै साइडमा थियो। मैले जब जब तिमीलाई घाँस दाउरा बोक्दाखेरि गाह्रो थियो, त्यो भारी उठाउने पनि मै थियो भनेर बोल्नुभयो मसँग। अनि म चाहिँ एकदम धन्यवाद प्रभु, धन्यवाद बाबा भन्यो। अनि बाबा म जाँदैन भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई यस्तो दर्शन दिनुभयो कि प्रभुले, मलाई अहिले पनि थाहा छ, पहिलो दर्शन थियो। दोस्रो कुरा चाहिँ के भन्नुभयो, छोरी पृथ्वीमा तिमीले सेलाएको आत्मा, हराएको आत्मा, रोगी बिमारी दुष्ट आत्माबाट छुटकारा गर्नलाई तिमीले मैले पठाउनै पर्छ छोरी, तिम्रो अहिले यहाँ समय छैन, मैले त तिमीलाई यो कुराहरू देखाउन ल्याएको, मैले तिमीलाई दिइसकेको छु भन्नुभयो खालि बारम्बार। पछि चाहिँ लास्टमा चाहिँ प्रभु म यहाँ कति आनन्द छ, म जान्न भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, तिमीले पृथ्वीमा ठुलो ठुलो काम गर्नुपर्छ छोरी, त्यहाँ कतिलाई मेरो नाउँमा चिनाउनुपर्छ, हस्पिटल हस्पिटल जानुपर्छ, घर घरमा जानुपर्छ तिमी छोरी, मैले तिमीलाई चुनिसकेको छु आजबाट भनेर मलाई साँच्चै नै उहाँले चाहिँ यो निधारमा चाहिँ मेरो चाहिँ यस्तो ठुलो क्रुस बनाइदिनु भयो। मलाई अहिले पनि थाहा छ है, कतिजना चाहिँ छुटकारा भन्नुभन्दा अगाडि दुष्ट आत्माहरूले पनि कतिजनाले चाहिँ भन्थ्यो कि तपाईँको त यहाँ क्रुस छ, परमेश्वरको छोरी हातमा चाहिँ आगो छ अनि आँखामा चाहिँ ज्योति छ भन्नुभएको छ। मलाई चाहिँ त्यो समयमा प्रभुले दिनुभएको शक्ति हो। अनि प्रभुलाई धन्यवाद है। अनि मलाई चाहिँ साँच्चै नै प्रभुले मलाई त्यहीँ एकदम आनन्द थियो त्यो समयमा, म कहिल्यै बिर्सेन। साँच्चै नै हाम्रो बाउको घर चाहिँ यस्तो आनन्द हुँदो रहेछ, मैले थाहा थिएन। म त्यत्रो पहिला धर्म कर्म गरेँ, त्यत्रो देवी देवता पुकार गरेँ, तर मलाई त्यस्तो भएको थिएन। साँच्चै नै त्यो चाहिँ होइन रहेछ। आज साँचो जीवित परमेश्वर हामीलाई आनन्द दिने, अशान्तिमा शान्ति दिने, रोग बिमारबाट छुटकारा दिने, आँखा देख्नलाई देखाउने अनि बोल्न नसक्नेलाई बोलाउने परमेश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ है। त्यहाँ पनि सबै देखेँ। अनि त्यसपछि चाहिँ मेरो आफन्तले प्रभुलाई नपाएकाहरूले सबलाई दनदन त्यो आगोमा परेको पनि मलाई प्रभुले देखाउनु भयो। अनि त्यो भण्डारहरू पनि देखाउनु भयो। प्रभुले फेरि एउटा यस्तोसँग वचन दिनुभयो, जसले चाहिँ मलाई चाहिँ शुद्ध हृदयले विश्वास गरेर मलाई प्रार्थना गर्छ, जसले चाहिँ पुकारा गर्छ, जसले चाहिँ संसारको होइन परमेश्वरको अभिलाषामा हिँड्छ, मुहारको दर्शन गर्छ अनि धार्मिकताको दर्शन अनि खोजी गर्छ, त्यो व्यक्तिलाई चाहिँ म यो सबै कुरा दिनेछु छोरी भन्नुभयो। अनि म चाहिँ प्रभुलाई के भने, प्रभु आज म तपाईँको सामु कस्तो छ भनेको त छोरी मैले तिमीलाई चुनिसक्यो भनेर यति क्वेसन मात्रै गर्नुभयो। अनि पछि चाहिँ मलाई ठ्याक्क अनि पछि उहाँले कहाँ कहाँबाट सर फेरि ठ्याक्क ल्याइदिएर मलाई फेरि मेरो शरीरमा उहाँले चाहिँ साँच्चै नै त्यो आत्मा चाहिँ हालिदिनु भयो। हालेको त मलाई यस्तो ऊ भइरहेको रहेछ। अनि सबजनाले त्यो जुन फाउन्डरहरूले जुन विदेशबाट आएको प्रभुको दासहरूले दासीहरूले पनि प्रार्थना गरेर त्यहाँ चाहिँ मनिता उठ उठ भनिरहेको रहेछ। म चाहिँ त्यो चाहिँ कहाँ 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 सुन्दो रहेछ अरे। 3 घन्टासम्म प्रभुको प्रेममा त्यस्तो रमेपछि चाहिँ अनि मलाई चाहिँ साँच्चै नै मैले त्यो सुनाइहरू कुनै पनि सुनेको थिएन। अनि कहाँ कहाँबाट मनिता भनेर कानमा गुन्जिँदो र कति पनि नसुनेको मैले चाहिँ यस्तोसँग दर्शन दिनुभएको टोटल्ली है। अनि मलाई चाहिँ प्रभुलाई धन्यवाद। अनि त्यो समयमा त्यस्तो भयो। अनि भएपछि चाहिँ अनि उठाएपछि मलाई अनि साँच्चै नै त्यो वक्ताहरूले सोध्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ यत्रो 3 घन्टा 4 घन्टा जस्तै तपाईँलाई प्रभुले अभिषेक गर्नुभयो, तपाईँले के दर्शन पाउनुभयो भन्दाखेरि मैले साँच्चै नै त्यो व्यक्तिहरूले पनि उहाँले पनि खिचेर लानुभयो सुडानमा है, उहाँहरू सुडानबाट आउनुभएको। मैले चाहिँ यस्तोसँग भने कि साँच्चै नै आज मलाई 3 घन्टा अवधिभर चाहिँ प्रभुले मलाई लानुभयो, स्वर्ग र नर्कको बारेमा देखाउनु भयो, मेरो आफन्तलाई नि भेटेँ। अनि मेरो बाउले नि साँच्चै तलबाट भन्यो, मेरो छोरी तिमीले चाहिँ माथि परमेश्वरलाई तिम्रो बाउलाई तिमीले पाए, तिमी चाहिँ धन्य भनेर मेरो बाउ पनि तल रोइरहेको त्यो देखाउनु भएको थियो। अनि म चाहिँ एकदम रोएँ त्यो कुराहरू सम्झेर पनि। अनि त्यो गवाई बाँड्दा बाँड्दै मलाई एकदम रोएर एकछिन त म भन्नै सकेन। अनि प्रभुको प्रेम पाएँ। त्यति बेला मैले अशान्ति थियो शान्ति पाएँ, त्यो समयमा छुटकारा पाएँ, आत्मिकमा, शरीरमा, दिमागमा, सोच विचारमा, हरेक कुराहरूमा छुटकारा पाएँ। साँच्चै नै प्रभु त हाम्रो नयाँ जीवन दिने परमेश्वर हुनुहुँदो रहेछ। आज मैले त्यो छुटकारा नपाउनुभन्दा अगाडि चाहिँ मैले कति खोजेँ, मैले चाहिँ अशान्ति पाउन म कहाँ मात्रै गएन, अशान्ति मात्रै भएको भएको दिन, दिमागमा टेन्सनै टेन्सन ल्याउने। मैले चाहिँ कति खोजेँ प्रभुलाई, कति खोजेँ, डाँडा काँडा गएँ खोजेँ, अनि त्यसपछि खोला नाला पनि खोजेँ, कति ठाउँमा खोजेँ, तर अह पाएन। तर आज साँच्चै नै प्रभुलाई धन्यवाद, त्यो दिनबाट मलाई टोटल्ली परिवर्तनमा ल्याइदिनु भयो। अनि प्रभुले साँच्चै त्यो पछि चाहिँ प्रभुले भनेको वचन अनुसार जुन हस्पिटलको बेड बेडमा सुसमाचार प्रचार अनि दुष्ट आत्माबाट छुटकारा जस्तो ठाउँमा नि म तिमीसँग हुनेछु भनेर भन्नुभयो है। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि साँच्चै यूहन्ना अनि 14 अनि 21 पदलाई पनि मलाई प्रभुले दिनुभयो। मलाई थाहा थिएन, त्यो पदमा चाहिँ प्रभुले यस्तो भन्नुभयो कि हेर, मैले जसले चाहिँ मेरो वचनको पालना गर्छ, जसले चाहिँ मेरो प्रेममा रम्छ, म तिनीहरूसँग चाहिँ मेरो पिता र म चाहिँ प्रकट हुनेछु भन्नुभएको थियो। मलाई थाहा थिएन यो वचनको अर्थ के होला भनेर। परमेश्वरले बितेको समयमा मलाई त्यो 3 घन्टाको अवधिमा दिनुभएको दर्शन अनुसार आज मलाई चाहिँ हिँड्नलाई प्रभुले तयारी गर्नुभएको छ। त्यो एउटा सिपाहीको वस्त्र धारण गरेर है, त्यो तरवारहरू लिएर चाहिँ, किन भन्दाखेरि आज जसरी मलाई अभाव जस्तै समस्याको अवधि भरे पनि प्रभुले जाऊ त्यो ठाउँमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर बोल्नुहुन्छ। अनि म चाहिँ जान्छु। साँच्चै नै त्यहाँ चाहिँ प्रभुले ठुलो कामहरू गर्नुहुन्छ। अनि प्रभुलाई धन्यवाद। प्रभुले चुन्नुभएको, परमेश्वरले चुन्नुभएको मिसनरी हो। हामी चाहिँ संसारको मानिसहरूले प्रभुको दासहरूले चुनेर हिँडेको मिसनरी होइन, कसैले प्रभुको दासहरूले कतै जाऊ भनेर गएको मिसनरी होइन। आज चाहिँ हामी चाहिँ त्यो परमेश्वरको, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर येशू ख्रीष्टको अनि पवित्र आत्मा परमेश्वर पिताको त्यो प्रेमद्वारा हिँडेर आज साँच्चै नै ठाउँ ठाउँमा, हस्पिटलको बेड बेडमा, अनि त्यति मात्र नभएर अनि सुसमाचार प्रचार हरेक ठाउँ ठाउँमा चाहिँ उहाँले जाऊ भन्थ्यो अनि हामी हिँड्थ्यौँ। तर पनि हामी परमेश्वरलाई एकदम धन्यवाद दिन्छु। किन भन्दाखेरि हामी यो अवस्थामा पनि, यस्तो समस्याको घडीमा पनि, यस्तो बाधा बिन्दा आउँदाखेरि पनि हामीलाई चाहिँ प्रभुले त्यो आनन्द, त्यो शान्ति अनि त्यो सबै कुरा दिनुभयो। अनि त्यो अनुसार चाहिँ हामी हिँडेर यहाँसम्म चाहिँ प्रभुले ल्याउनु भयो। यो ल्याएको कारण नै सबै पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हाम्रो कतिजना मानिसहरूले चाहिँ हामीलाई तिम्रो ब्याक फोर्स को छ भनेर सोध्छ, तर मैले चाहिँ के भन्छ, परमेश्वर जान्नुहुन्छ, मेरो ब्याक फोर्स अगाडि पनि पछाडि पनि परमेश्वर हुनुहुन्छ भन्छु। किन भन्दाखेरि हो, साँच्चै नै हो, त्यो चाहिँ अवश्य 100मा 100% उहाँ हुनुहुन्छ। हाम्रो ब्याक फोर्स पनि, अगाडि फोर्स पनि, हामीलाई जुटाउने परमेश्वर पनि उहाँ हुनुहुन्छ। साँच्चै नै उहाँको अन्नको भण्डार छ अनि धन सम्पत्तिको भण्डार, सबै कुरा उहाँमा छ। जब हामीले चाहिँ रितेर सेवा गर्छ, त्यो चाहिँ सबै कुरा दिने। त्यो घुरानमा जस्तै बाँसहरू माथि उठेर तल घुरानमा हुन्छ, त्यो चाहिँ कहिले ठाडो हुँदैन, त्यो चाहिँ सिर्न्यु रानिरै हुन्छ। तर मलाई चाहिँ परमेश्वरले चाहिँ त्यो घुरानबाट चाहिँ माथि उठाउनु भयो। कारणले मलाई चाहिँ जहिले पनि म पवित्र आत्मा नै माग्न चाहन्छु। म पवित्र आत्मा भरिन चाहन्छु। पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, त्यसै हामीलाई सबै कुरा पवित्र आत्माले दिइसक्नु भएको छ, दिनुहुन्छ। त्यस कारणले हामीले माग्ने कुरा त माग्छ, कतिचोटि हामीले नजानेर अरू कुराहरू माग्छ, तर पवित्र आत्माको शक्तिहरू माग्छौँ जब चाहिँ अनि त्यहाँ चाहिँ प्रभुको कामहरू हुनुपर्छ। म चाहिँ त्यही माग्छु, किन भन्दाखेरि म चाहिँ प्रभुको अझै पनि ठुलो ठुलो कामहरू गर्नुपर्छ। त्यस कारणले म चाहिँ पवित्र आत्मा नै माग्छु, म अरू कुरा के पनि माग्दिनँ। मलाई प्रभुले दिनुभएको दर्शन पनि यही हो। म जबसम्म पृथ्वीमा रहन्छु तबसम्म म चाहिँ पवित्र आत्माको शक्ति अभिषेकहरू नै माग्छु, म त्यो अरू कुरा के पनि माग्दिनँ। त्यस कारणले अनि प्रभु चाहिँ खासमा भने प्रभु चाहिँ चाहनुभएको आराधक नै यही हो भनेर भन्नुभयो। अनि म पवित्र आत्मा, कतिजनाले चाहिँ पवित्र आत्मा नमागेर आफ्नै थोकहरू माग्छ, तर म चाहिँ म त्यो चाहिँ कदापि मागेन मेरो जीवनमा, किनभने हाम्रो परमेश्वर सत्यताको परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। उहाँले त हाम्रो हृदयको कुरा पनि जान्ने परमेश्वर हुनुहुन्छ नि। त्यस कारणले आज मेरो बितेको समयको सानो बेलाको घडीको समस्या त उहाँले सबै कुरा अगाडि ल्याइदिएर मलाई देखाउनुहुन्छ प्रार्थना गर्दाखेरि। अनि उहाँले भन्नुहुन्छ, छोरी त्यो समयको निम्ति नै मैले तिमीलाई चुनेको हो, त्यस कारणले आज तिमीलाई यो ठाउँमा ल्याएको हो भनेर बोल्नुहुन्छ अहिले कतिचोटि। अनि प्रभुलाई धन्यवाद भएको होस्। साँच्चै नै यो संसार भनेको के पनि होइन रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। प्रभुले मलाई सिकाउनु भयो संसारको भनेको क्षणिको हो। परमेश्वरले यही भन्दै हुनुहुन्छ कि अबका दिनहरूमा चाहिँ हामी शरीरको अभिलाषामा होइन, संसारको अभिलाषामा होइन, अनि जति पनि हामीले शरीरको संसारको आँखाहरू लागेको छ संसारको कुराहरूमा, तर त्यो कुराहरूमा होइन, हामी चाहिँ आत्मिक यो पवित्र आत्मा के खोज्नुहुन्छ तपाईँ मेरो जीवनमा, त्यो कुराहरूमा चाहिँ हामी लागू गर्नुपर्छ प्रिय हो। त्यस कारणले आज परमेश्वरको वचन अनुसार पनि त्यही भन्नुभएको छ। प्रभुले साँच्चै नै मलाई दिनुभएको आशिषद्वारा हजुरहरू पनि आशिषित हुनुहोस्। त्यो मैले मात्रै पाउने होइन, प्रभुको जनहरू सबै अनि परमेश्वरलाई नपाएकोहरूले पनि सबैले पाउन सक्नुहुन्छ। त्यस कारणले साँच्चै नै उहाँ चाहिँ जीवित अनि जिउँदो अनि साँचो परमेश्वर हुनुहुन्छ, सत्यताको परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। त्यस कारणले अनि आज चाहिँ म के कुरा पनि प्रभुले भन्दै हुनुहुन्छ भने होसियार पनि दिन चाहन्छु। किन भन्दाखेरि कतिजना हामी चाहिँ है परमेश्वरको जन अनि परमेश्वरलाई नचिनेकाहरूलाई पनि ईश्वर त एउटै हुनुहुन्छ, तर पुकारमा त फरक हो, तर खोजेको त त्यही ईश्वरलाई हो हजुरहरूले पनि। त्यस कारणले हजुरहरू पनि साँच्चै नै यो गवाईद्वारा साँच्चै नै हजुरहरू पनि आशिषित हुनुहोस्, परमेश्वरलाई चिन्नुहोस्। अन्तिममा म यही भन्न चाहन्छु, विश्वास गर्नुहोस्। मैले पनि पहिला विश्वास गरेको थिएन। साँच्चै नै सानैबाट मलाई निगरानी राख्ने, मलाई सानैबाट उहाँको गोदमा खेलाउने चाहिँ आज चाहिँ परमेश्वर बुवा येशू ख्रीष्ट हुनुहुँदो रहेछ। मैले अहिले प्रभुमा नजिकतामा आएपछि त्यो पाएँ, प्रभुलाई धन्यवाद। अनि मलाई चाहिँ साँच्चै नै अहिले अनन्तको जीवन, शान्तिको जीवन अनि छुटकाराको जीवन दिनुभएको छ। पवित्र आत्मा के खोज्नुहुन्छ तपाईँ मेरो जीवनमा, के बोल्नु चाहनुहुन्छ त्यो हामीले खोजौँ, आत्मिकी खोजीको गरौँ। अनि हामी चाहिँ त्यो संसारको खोजीको होइन, परमेश्वरको आवाजलाई सुनौँ। तपाईँ हामी आजै पनि सुनेको छैन भने तपाईँ हामी सुन्ने कोसिस गरौँ। प्रभु आज तपाईँ मेरो जीवनमा के काम गर्दै चाहनुहुन्छ, उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ कुन वरदान दिनुभएको छ त्यो पनि खोजौँ। म एउटा छोटो सुसमाचार पनि हजुरहरूलाई पवित्र आत्माले सिकाउनु भएको सुसमाचार सुनाउन चाहन्छु। हाम्रो येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो, कुनै पनि धर्म कर्म लिएर आउनु भएन, अनि त्यसपछि रीतिरिवाज लिएर पनि आउनु भएन, उहाँ चाहिँ कर्म गर्न पनि आउनु भएन, छुटकारा दिन आउनुभयो, आँखा नदेख्नेलाई देखाउन आउनुभयो, मुटु रोगीलाई छुटकारा दिन आउनुभयो। साँच्चै नै हाम्रो ईश्वरले चाहिँ साँच्चै नै नयाँ जीवन दिन आउनुभयो। सबै कुराको छुटकारा चाहिँ भेडा बाख्रा बोका काटेर हुन्थ्यो भने, तर मानिसको पापको क्षमा छुटकारा चाहिँ स्वयं साँच्चै परमेश्वर येशू ख्रीष्ट क्रुसमै टाँगिनु पर्थ्यो, उहाँले रगतै बगाउनु पर्थ्यो। त्यस कारणले उहाँले बगाउनु भएको त्यो रगतले चाहिँ मात्रै हाम्रो पापको क्षमा हुन्थ्यो अनि छुटकारा हुन्थ्यो। त्यसैले उहाँ चाहिँ आफै बलिदान हुनुभयो एउटा पाठोको रूपमा। अनि त्यस कारणले आज सुसमाचार हजुरहरूले पनि सुनिदिनु होला। ईश्वर एउटै हुनुहुन्छ। जब चाहिँ हामीले चाहिँ परमेश्वरलाई, मैले पनि पहिला मैले नि ए यो क्रिस्चियन धर्म भन्थ्यो, तर उहाँ चाहिँ धर्म होइन रहेछ, उहाँ चाहिँ विश्वास रहेछ। हामीले हृदयबाट विश्वास गर्नु पर्दो रहेछ। हाम्रो परमेश्वर चाहिँ हृदय परिवर्तन गर्ने परमेश्वर हुनुहुँदो रहेछ, छुटकाराको परमेश्वर हुनुहुन्छ, अचम्मको परमेश्वर हुनुहुँदो रहेछ। साँच्चै नै मैले चाहिँ आज थाहा भएँ, किन भन्दाखेरि बितेको समयमा मैले पनि त्यही सोचेको थियो, येशू क्रिस्चियन धर्म भन्थ्यो, तर धर्म होइन रहेछ, समाजहरू खोल्ने होइन रहेछ। उहाँ चाहिँ केवल के हुनुहुँदो रहेछ भनेदेखि उद्धार र मुक्ति दिनलाई अनि पापबाट छुटकारा दिनलाई अनि रोगी बिमारको निम्ति चाहिँ आउनुभएको रहेछ। अनि प्रभुलाई धन्यवाद। कतिजनाले चाहिँ क्रिस्चियन धर्म धर्म भन्छ, तर होइन, उहाँ चाहिँ क्रिस्चियन धर्म होइन। हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको विश्वासीहरू हौँ। अनि सुसमाचार कतिचोटि सुनाउँदा मिस्टेक होला हामीले, तर म एकदम क्षमा माग्छु। प्रभु चाहिँ धर्म कर्म लिएर आउनु भएन, उहाँ चाहिँ सिर्फ विश्वासको मात्रै कुरा गर्न आउनुभयो। तपाईँ मेरो विश्वासले हामी चाहिँ छुटकारा हुने हो, अनि बिरामीको विश्वासले रोगी छुटकारा हुने हो, प्रभुले छुने हो। त्यस कारणले प्रभुको वचनमा पनि त्यही छ, जो व्यक्ति चाहिँ रोग बिमार छ त्यो व्यक्तिको विश्वासद्वारा निको पार्ने हो भन्नुभएको छ। धन्यवाद, प्रभुलाई महिमा भएको साँच्चै नै। अनि पहिलाको जीवनमा मेरो त्यस्तो थियो, अहिले दोस्रोमा आएर टोटल्ली प्रभुले 100मा 100% परिवर्तनको जीवन ल्याइदिनु भयो। अन्तिममा एउटा कुरा चाहिँ के भन्न चाहन्छु, यदि हजुरहरू साँच्चै नै प्रभुले वरदान शक्ति दिनुभएको छ भने लुकाएर नबस्नुहोस्, झन्डा समातेर नबस्नुहोस्। क्रुसको झन्डा चाहिँ हामी बाहिर फरफराउनुपर्छ। परमेश्वरको क्रुसको झन्डा हामी समातेर जहिले पनि प्रभु म पापी हो, म खत्तमै भनेर कहिले पनि मण्डलीमा नबस्नुहोस्। हामी चाहिँ बाहिर चाहिँ प्रार्थनाको योद्धा, छुटकारा प्रभुले छुटकाराको निम्ति चुनिसकेको व्यक्ति हो। त्यस कारणले तपाईँ हामी चाहिँ बाहिर क्रुसको झन्डा फरफराएर ठाउँ ठाउँमा प्रभुले लानुहुन्छ। त्यो समयमा चाहिँ तपाईँ हामी चाहिँ प्रार्थना गर्नुपर्छ। हुन्छ, धन्यवाद। म हजुरहरूले साँच्चै नै जसले साँच्चै नै यो भिडियोहरू परमेश्वरको शक्तिशाली वचनहरू अहिले भर्खरको आशिषहरू हेर्नुभएको छ, धन्यवाद। हजुरहरूको निम्ति चाहिँ म छोटो प्रार्थना गर्नेछु। अनि साँच्चै नै परमेश्वरसँग चाहिँ म हजुरहरूको समस्याको बारेमा, जो जो चाहिँ अशान्ति छ, जो जो चाहिँ गाह्रो समस्या छ, उहाँहरूको निम्ति चाहिँ म विशेष प्रार्थना गर्नेछु। अनि प्रभुलाई धन्यवाद। अनि साँच्चै नै म प्रार्थना गर्नेछु सबैको निम्ति। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अन्तर्यामी पिता, तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, यो आशिषको निम्ति, यो समयको निम्ति प्रभु धन्यवाद छ बाबा। साँच्चै नै प्रभु, जसले आज यो भिडियोहरू हेरेको छ प्रभु, उहाँहरूको जीवनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। अशान्तिमा छ भने शान्तिको हृदय दिनुहोस् पवित्र आत्मा परमेश्वर बुवा येशू राजा। धन्यवाद छ प्रभु। साँच्चै नै यो देशलाई अनि यो राष्ट्रलाई अनि हामी सबैजनालाई प्रभु तपाईँको छोराछोरीलाई तपाईँको हातमा राख्दछु पिता पुत्र पवित्र आत्मा। साँच्चै नै प्रभु परमेश्वर बुवा, तपाईँले हरेकलाई स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय शक्ति तपाईँले खन्याउनुहोस् पवित्र आत्मा। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको छोराछोरी जति पनि अशान्तिमा छ भने शान्तिको हृदय दिनुहोस् प्रभु। जति पनि समस्यामा छ भने समस्याको छुटकारा भएको होस् प्रभु। जति पनि रोगी बिमारमा छ भने सबैलाई तपाईँको स्वर्गीय हातले यही घडी यही समय छोएर तपाईँले चङ्गाइ अनि छुटकारा दिनुहोस् पवित्र आत्मा परमेश्वर बुवा। तपाईँलाई धन्यवाद छ प्रभु। हस्पिटलको बेड बेडको बिरामीलाई म सम्झना गर्दछु पिता, त्यो बेड बेडमा रहेको बिरामीहरूलाई तपाईँले छुनुहोस्, पवित्र आत्माको होली स्पिरिटको टच तपाईँले दिनुहोस् पवित्र आत्मा, तपाईँले छुटकारा दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। कतिजना प्रभु अभावमा छ भने तपाईँले स्वर्गीय आशिष दिनुहोस् प्रभु। स्वर्गको झ्याल ढोका खोलेर प्रशस्त मात्रामा आशिष दिनुहोस् पवित्र आत्मा परमेश्वर बुवा। तपाईँले सहायता गर्नुहोस्, उहाँहरूको जीवनमा दया गर्नुहोस्, प्रशस्त मात्रामा तपाईँले शक्ति पठाइदिनुहोस् प्रभु। परमेश्वर बुवा तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ बाबा। साँच्चै नै प्रभु परमेश्वर बुवा, जति पनि तपाईँको छोराछोरी छ प्रभु, यो देशमा रहेका, यो राष्ट्रमा रहेका प्रत्येकलाई तपाईँले छुनुहोस् पवित्र आत्मा, तपाईँले छुटकारा दिनुहोस्। कतिजना चाहिँ प्रभु रोजगारमा छ भने उहाँहरूको रोजगारीको जीवनलाई तपाईँले आशिष दिनुहोस् प्रभु। बेरोजगारमा छ भने कामहरू मिलाइदिनुहोस् पवित्र आत्मा परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस् प्रभु। स्यालेरीमा कम छ भने तपाईँले स्यालेरीहरू बढाइदिनुहोस्, तलबहरू बढाइदिनुहोस् पिता। तपाईँलाई धन्यवाद छ प्रभु। विदेशमा हुने तपाईँको छोराछोरीलाई सहायता सुरक्षा दिनुहोस्। प्लेनमा हिँड्नेलाई तपाईँले सहायता सुरक्षा दिनुहोस् पवित्र आत्मा परमेश्वर बुवा। अनि रोडमा हिँड्ने जति पनि सडक पेटीका बालबालिकालाई तपाईँले सहायता सुरक्षा दिनुहोस् प्रभु। अनाथ बालबालिकालाई तपाईँले स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि दिनुहोस् प्रभु। त्यहाँ चलाउने त्यो बालबालिका चलाउने वृद्ध आश्रम, बाल आश्रमको मानिसहरूलाई तपाईँले प्रभु स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सवारी साधनलाई प्रभु, प्लेन चालकलाई तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् प्रभु। तपाईँ आफै भइकन चलाउनुमा सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद। गाडीहरू चलाउनेमा तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, तपाईँ स्वयं भइकन चलाउनुहोस् प्रभु। धन्यवाद छ बाबा। साँच्चै नै यो भिडियोहरू जति पनि हेर्नेलाई तपाईँले आशिष दिनुहोस् पवित्र आत्मा। तपाईँको स्वर्गीय हातले छुनुहोस्।
छेड परेको हातले छोएर रोगी बिमारलाई छुटकारा भएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, यो छोटो आशिषको निम्ति, यो सबै कुराको निम्ति धन्यवाद दिँदै सबै कुराहरू अनि यो आशिषलाई पनि, अनि तपाईँको छोराछोरी जतिजनाले यो भिडियो हेरेको छ, उहाँहरूको प्राण, आत्मा, शरीर सबैजनालाई पनि तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्यारो पुत्र ख्रीष्ट येशू तपाईँको नाउँमा। आमेन। हुन्छ, धन्यवाद। जय मसीह। प्रभुले आशिष दिनुभएको होस् सबै।